सम्माननीय सभामुख महोदय, यो आफै प्रष्ट भए जस्तै म यो बजेटको समर्थन गर्न आएको हुँ, तर त्यो अकारण भन्ने छैन। यसको पहिलो कारण त के छ भने यो धेरैले रुचाइएको बजेट छ। करिब 8 लाख कर्मचारीले तलब बढेकोमा खुसी छन्, 13-14 लाख वृद्धहरू भत्ता बढेकोले खुसी छन्। हामी सांसद, त्यसमध्ये पनि निर्वाचितहरू बढी यहाँ भनिए जस्तो गरी 6 करोडले खुसी छौँ। धेरै मान्छे खुसी छन्। यसको प्रभाव निजी क्षेत्रमा पनि पर्नेछ र निजी क्षेत्रका कामदारहरूको पनि तलब बढ्नेछ। यसर्थ उनीहरू पनि आशाका साथ खुसी छन्। र यसरी यो बजेटका बारेमा धेरै मान्छेहरू खुसी भएको कारणले गर्दाखेरि सत्ताधारी दल खुसी छ, विपक्ष पनि अहिले खुसी नै देख्छु। कमसेकम त्यसले एक दुईवटा अङ्कमा भए पनि केही खोट लगाएर ठुलो उपलब्धि प्राप्त गरेको कुरा गरेको छ र प्रचार त्यसरी गरेको छ र ऊ खुसी छ। यसर्थ वस्तुत यो एउटा लोकप्रिय बजेट भन्न सकिन्छ। यस हिसाबले मैले यसलाई समर्थन गरेको हुँ। दोस्रो, केही मेरा केही पूर्वाग्रहको तहसम्म भन्न मिल्ने गरी विकासका बारेमा कुरा गर्दाखेरि चाहिँ बेरोजगारहरूले रोजगारी पाउने कुरा, मैले त्यसलाई चाहिँ खास गरी हाम्रो कृषिमा, परम्परागत कृषिमा थुप्रिएको जुन श्रम छ त्यसलाई उद्यममा ल्याउने कुरा, त्यसलाई रोजगारीमा ल्याउने कुरा नै अहिलेको क्रान्तिको सर्वथा महत्त्वपूर्ण आर्थिक कार्यक्रमको केन्द्रबिन्दु हुनुपर्छ भन्दै आएको छु। यस अर्थमा फेरि पनि हामीले यो सङ्कल्प, यो दाबी, यो सपना बजेटबाट देखेका छौँ कि 5 लाख रोजगारी फेरि पनि सिर्जना हुनेछ। त्यो भनेको अहिले जुन दर हाम्रो विदेश जाने दर छ त्योभन्दा बढी हो। यस अर्थमा श्रम बजारमा जति मान्छे अहिले आउँछन् ती सबै मान्छे एक वर्षमा आउने जति युवा श्रम शक्ति छ त्यो चाहिँ यसमा खपत हुन सक्छ भन्ने सपना, दाबी यसमा गरिएको छ। यस अर्थमा मैले यसलाई सपोर्ट गरेको हुँ। प्रश्न यहाँ एउटा बजेटको होइन। वास्तवमा यत्रो क्रान्ति पछाडि हामीले त्योभन्दा बढी सोचेका हौँ। यो सत्ताधारी दलको मात्रै कुरा होइन। आजको यो जुन व्यवस्था छ यसलाई क्रान्तिपछि हामीले प्राप्त गरेको व्यवस्था भन्ने हो भनेदेखि यो सबै क्रान्तिकारीहरूको, यो व्यवस्था ल्याउनका लागि लडेका, लागेका, योगदान गरेका ती सबै दलहरूको, राजनीतिक शक्तिहरूको, ती सामाजिक शक्तिहरूको समेत यो चासोको कुरा हो कि यो बजेटको कुरा होइन, हाम्रो बजेटहरूको कुरा हो। अरू मात्रै छोडिदिने हो भनेदेखि पनि गएको 20 वर्ष करिब भयो होला हाम्रो साधारण खर्चभन्दा पुँजीगत खर्च कम हुँदै गयो। र आज त यस्तो स्थिति भयो कि हामीले भन्न त 9 खरब 81 अरब पुँजीगत हुनेछ र 4 खरब 8 अरब चाहिँ के अरे 9 खरब 57 अरब साधारण हुनेछ, 4 खरब 8 अरब पुँजीगत हुनेछ भनेका छौँ। वस्तुत त्यो सैद्धान्तिक रूपले भन्ने हो भने पुँजीगत र साधारण खर्च मात्रै छुट्याउने हो भनेदेखि त्यो 1 खरब 67 अरब रुपियाँको जुन वित्तीय व्यवस्था छ त्यो पनि साधारण नै मान्न सकिन्छ, किनभनेदेखि त्यो उत्पादनमा लाग्ने पैसा होइन। यस हिसाबले हेर्ने हो भनेदेखि बजेटको 74% हाम्रो साधारण भन्न मिल्ने खर्च छ, 26% मात्रै हाम्रो यो पुँजीगत खर्च छ। यसको अर्थ के हो भन्दाखेरि हाम्रो अर्थतन्त्र नै यो आत्महन्ता अर्थतन्त्र हो। यो आफै खान्छ र आफ्नो जीवन शक्तिलाई यसले मार्दै जान्छ। जहिलेसम्म छ खाइरहन्छ, हेर्दा मोटै देखिन्छ, ठिकै देखिन्छ, चलेकै देखिन्छ। यो मैले आजको मात्रै कुरा गर्दै छैन, गएको 20 वर्षदेखि यस्तो हुँदैछ। यसको प्रक्रिया त्योभन्दा धेरै अगाडिदेखि सुरु भएको थियो र आज हामी यो फेर्छौँ कि फेर्दैनौँ भन्ने प्रश्न यो अर्थमन्त्रीको प्रश्न, प्रधानमन्त्रीको प्रश्न, कुनै सत्ताधारी दलको प्रश्न भन्दा यो बृहत प्रश्न हो, यो आजको राष्ट्रिय प्रश्न हो, राष्ट्रिय विमर्शको प्रश्न हुनपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जसले 11 खरब खान्छ र जम्मा 4 खरब लगानी गर्छ, यही स्थिति रहने हो। यत्रो समय पछाडि हामीले क्रान्ति गर्यौँ, त्यो क्रान्तिले यसलाई फेर्छ कि फेर्दैन, यसको संरचनात्मक परिवर्तन गर्छ कि गर्दैन, इतिहासबाट यसलाई हामीलाई मुक्त पार्छ कि पार्दैन भन्ने प्रश्न चाहिँ आजको सबभन्दा महत्त्वपूर्ण हो, सर्वथा महत्त्वपूर्ण हो। तर राजनीतिक हिसाबले भन्ने हो भनेदेखि यो बहुत कम छलफल चल्ने गरेको छ यस्तो विषयहरूमा, यसका आधारभूत विषयहरूमा। धेरै वर्ष अगाडि एकचोटि राजेश्वर देवकोटाले भन्नुभएको थियो, हामी पञ्चायतमा किन लाग्यौँ भन्दा राजाले साँच्चै राम राज्य ल्याउँछन् भनेर लागेको हो। हामी साँच्चीकै देश बनाउँछौँ र त्यो न्यायपूर्ण बडा राम्रो समाज हुन्छ भनेर नै लागेका थियौँ। पछि जब 26-27 सालतिर राजा महेन्द्र रेजा शाह पहलवीको निम्तामा इरान गए, त्यहाँ गएपछि त्यहाँको शान शौकत जुन देखे राजाको, त्यहाँबाट फर्केपछि उनले अब मनोमानी गर्न थाले। यो राजेश्वर देवकोटाजीले भनेको शब्द मैले सुनेको हुँ। उनले अब मनोमानी गर्न थाले। अब ती सार्वजनिक संस्थानहरूमा अब त्यो जुको झैँ टाँसिएर अब उनले चाहिँ त्यहाँबाट दोहन गर्न थाले र अरू प्राकृतिक स्रोत साधनहरूमा पनि उनका नजरहरू, दरबारका नजरहरू यसरी लाग्न थाले र यसरी गएर अब हिजोको राजनीति र अर्थतन्त्र अब एक ठाउँमा मिल्न थाल्यो। दरबार अब बिस्तारै दलाल पुँजीवादको नेता भयो। हाम्रो अर्थतन्त्र त पराधीन छँदै थियो, पराधीन अर्थतन्त्रको दलाल पुँजीवादी नेता भएर यस्तो अर्थ राजनीतिक एउटा गठबन्धन भएर यसरी हाम्रो राम राज्य करिब करिब पञ्चायतको अन्त्यसम्म आउँदाखेरि हाम्रो राम राज्य त त्यो हाइज्याक नै भएको थियो भनेर उहाँले भन्नुभएको थियो। यस्तो नेक्ससको कुरा, यो यस्तो यो दलाल पुँजीपतिहरू र राजनीतिक मान्छेहरूको यो नेक्ससको कुरा यो यहाँको मात्रै कुरा होइन। 61मा हो क्यारे आइजनहावरले अमेरिकाका राष्ट्रपति हिँड्दै गर्दाखेरि एउटा वक्तव्य दिएका थिए। तिनले मिलिटरी र यो इन्डस्ट्रीको नेक्सस हाम्रो डेमोक्रेसीका लागि खतरा हो भन्ने एउटा महत्त्वपूर्ण भाषण गरेका छन् उनले। त्यो भनेको युद्ध सामग्री उत्पादकहरू, हतियारका उत्पादकहरूले त्यहाँको सत्तालाई, त्यहाँका सांसदहरूलाई, राजनीतिकहरूलाई, मिडियालाई युद्धको त्रास देखाएर, अमेरिकामाथि युद्धको त्रास देखाएर अनि हतियार किन्न लगाउने र यसरी मिलिटरी र यो इन्डस्ट्रीको नेक्ससले करिब करिब त्यहाँको डेमोक्रेसीमाथि खतरा मडराइरहने कुरा गरेका थिए। र त्यो अहिले तथ्याङ्कमै हेर्ने हो भनेदेखि त एक्लै अमेरिकाको हतियारमा लाग्ने खर्च त्यसपछिका अरू सबै पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दाखेरि 11-12वटा मुलुकसम्मको हतियारको खर्च एक्लै अमेरिकाले बेहोर्छ, जुन कुरा आइजनहावरले भनेका थिए। हाम्रो सन्दर्भमा पनि यो विषयमा छलफल गर्नुपर्छ कि पर्दैन? मैले बजेटको कुरा होइन, बजेट त हाम्रो अर्थतन्त्रको अर्थव्यवस्थाको एउटा कुरा हो भने हामीले यस्ता विषयमा छलफल गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ म यहाँबाट उठाउन चाहेको हुँ। आज यो कुरा उठाउन चाहेको हुँ मैले चाहिँ। यसो गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि म के देख्छु भने आज पनि मैले अहिले भने कि त्यो पराधीन अर्थतन्त्रको नेता दलाल पुँजीपति हो, जसले त्यही युद्धका हतियार व्यापारीहरूले जस्तो सारा प्रपञ्चहरू गर्छ र राज्यलाई उसले डुलाइरहन्छ। यो कति हो हामी कहाँ? यो हो कि होइन? आजसम्मका भ्रष्टाचारहरूले, व्यथितिहरूले र त्यो व्यथितिमा माथिल्लो तहका राजनीतिक मान्छेहरूको पहुँचले, तिनको नियन्त्रणले, तिनको निर्देशनले यो कुरा गाइड गर्छ कि गर्दैन, यसबारेमा हाम्रो छलफल हुनुपर्छ। यसले यो केवल राजनीति केही मान्छे मन्त्री भएका, प्रधानमन्त्री भएका केही मान्छे मात्रै बिगारेका छैन, त्यसले त पार्टीहरूलाई समेत एक हिसाबले भन्ने हो भनेदेखि कब्जा गरिसकेका छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो राजनीतिक पार्टीहरूमा पनि हेर्दाखेरि मूल चरित्र अहिले कस्तो बन्दै गएको छ भने नकमाएको सम्पत्तिमा, नकमाएको आयमा बाँच्ने मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। र यसरी राजनीतिक पार्टीहरूलाई अस्ति मैले वर्ग विश्लेषण गरेका थिएँ, अब दलाल पुँजीवादको त्यसको स्तर विश्लेषण गर्दै जाने भने माथि निर्देशकहरू छन्, उनीहरूले राज्यलाई के गर्नुपर्छ, बाहिर के गर्नुपर्छ, यो सारा कुराहरूको खटनपटन गर्छ। तिनीहरू तलतिर व्यवस्थापकहरू छन्। त्यो दलाल पुँजीवादको स्ट्रक्चरमा पार्टीहरूभित्र ती व्यवस्थापकहरू छन् जसले तलको त्यो उपभोक्ता समितिदेखि लिएर भन्सारदेखि लिएर खोला खानी यी सबैको नियन्त्रण गर्छ। तिनका वरिपरि धेरै छन् भन्न सकिन्छ। तिनले कसैलाई अलिकति पैसा दिएर लेख्न लगाउँछन्, बोल्न लगाउँछन् र एउटा जनमत बनाइरहन्छन्। त्यसको वरिपरि ठ्याक्कै भन्ने हो भने अर्को एउटा समूह छ, त्यसलाई अलि लडाकु समूह भन्दा हुन्छ, बाउन्सर टाइपको हुन्छ। त्यसले त्यो वरिपरिको त्यो व्यवस्थापकीय र त्यो माथिको निर्देशक वर्गको पक्षमा काम गर्छ। त्योभन्दा तलपट्टि त बिचरा आसेपासेहरू नै भइहाले। यसरी राजनीतिक पार्टीहरू माथिदेखि तलसम्म दलाल पुँजीवादको यो प्रक्रियामा मिसिएका छन् र तिनले सोसाइटीलाई नै, हाम्रो समाजलाई नै निरन्तर करप्ट बनाउँदैछन्। उनीहरू आफू करप्ट छन् र अरूलाई करप्ट बनाउँदैछन्। यसरी यो करप्सन, यसरी भ्रष्टाचार झन् बलशाली हुँदैछ। बलशाली भ्रष्टाचारले समाजमा अरू बढी भ्रष्टाचार गर्ने एउटा चक्र, दुष्चक्र चलिरहेको छ। यो दुष्चक्र नतोड्ने हो भने ऐतिहासिक रूपले राजाले त्यसपछि सुरु भएको, हामीले त्यसलाई क्योर गर्न नसकेको, नियन्त्रण गर्न नसकेको, एक हिसाबले कुनै न कुनै हिसाबले जानेर नजानेर हामी त्यसमा पस्दै गएको यो दुष्चक्र निरन्तर बढिरहने जस्तो देखिन्छ। यसले गर्दाखेरि यो प्रजातन्त्रमा आउने खतरा, विधि विधानहरूमा हुने बलमिच्याइ, कहिले राज्यबाट बाहिरबाट, यी तमाम विकृतिहरू यसैबाट आउँछन् र खास बेलामा तिनीहरूको एकता पनि त्यसैले गराउँछ। किनभने यसै भन्न सकिन्छ कि ठुला भ्रष्टाचारहरू, मैले सधैँ भन्ने गर्छु, अरबभन्दा माथिका चाहिँ त भ्रष्टाचारहरू ती तल ब्युरोक्रेसीले मात्रै गर्छ। यद्यपि कहिलेकाहीँ कारवाही भयो भने त्यही पर्छ, ब्युरोक्रेसीकै मान्छे पर्छन्, माथिका मान्छे कम पर्ने गरेका छन्। तर यो निसन्देह भन्न सकिन्छ कि ठुला घोटालाहरूमा त्यो एक्लै हुँदैन। एक हिसाबले भन्न सकिन्छ त्यो राष्ट्रिय सहमति बन्छ। त्यो केले भन्दा त्यो मिलिट्री इन्डस्ट्री नेक्सस जस्तै हाम्रो पनि त्यो दलाल पुँजीवाद र परजीवी राजनीतिक जुन संरचना छ यसको नेक्ससले हामीलाई निरन्तर हाम्रो विकासलाई, हाम्रो अधिकारलाई, हाम्रो लोकतन्त्रलाई, हाम्रो स्वतन्त्रतालाई निरन्तर त्यसले खुम्चाइराखेको हुन्छ। यसतर्फ हामीले सोच्नुपर्छ होला। बजेटलाई समर्थन गर्दै मैले बजेटहरूको बारेमा यिनी कुरा चाहिँ यहाँ राख्न खोजेको हुँ। यसर्थ यो राजनीतिक हिसाबले छलफल हुनु पर्यो। अब यसै हेर्दाखेरि त हामी सत्ताधारी हौँ, सत्तै चलाउनु पर्नेछ, बजेट बनाउनु पर्नेछ, लागू गर्नुपर्नेछ, अनेक काममा व्यस्त छौँ भनेदेखि पनि कमसेकम प्रतिपक्षले केही गर्छ कि भनेको प्रतिपक्ष त अझै त्यो पराजयको पीडाले अझै बिउजेको पनि छैन। त्यो यसरी घाइते भएको थियो कि त्यो उठेको पनि छैन अझै वास्तवमा चाहिँ। अस्तिकै पनि जनजागरणको कुरा भयो, प्रतिपक्षले चलाउँदै थियो, कहीँ यस्ता प्रश्नमा कुरा गर्दैन उसले, एकदमै खुद्रा मसिनाहरूका विषयमा कुरा गर्छ। यो मुलुकको मूल ऐतिहासिक र आधारभूत समस्याहरू के हुन् अझै मैले प्रश्न भन्ने हो भने दलाल पुँजीवाद जसले हाम्रो सम्पूर्ण चिजलाई जगड्छ त्यसलाई चाहिँ त्यसको बारेमा बोल्छ भन्दा कहीँ सुनिँदैन, तिनका भाषणहरूमा सुनिँदैन, वक्तव्यहरूमा सुनिँदैन। यो स्थिति छ। यसले गर्दाखेरि हामी खतरामुक्त चाहिँ छैनौँ। यस अर्थमा मैले हाम्रो क्रान्ति खतरामुक्त छैन, यस अर्थमा हाम्रो लोकतान्त्रिक गणतन्त्र खतरामुक्त छैन भन्ने लाग्छ मलाई चाहिँ। अलिकति अब छलफलकै क्रममा अस्ति माननीय प्रदीप गिरीले अलि अगाडि एउटा कुरा भन्नुभएको छ, ग्रोथ र सोसल जस्टिस सँगसँगै जाँदैन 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 भनेको सुनेको हुँ मैले चाहिँ। यो जाँदैन भन्नुभएको छ। यो प्रश्न ठुलो प्रश्न थियो, तर वस्तुतः हामीले यसमा पनि कहिले छलफल गरेनौँ। हामी समृद्ध समाजवादको कुरा गरेका छौँ भने सैद्धान्तिक रूपले प्रश्न मान्य प्रदीप गिरीले उठाएकै प्रश्न सैद्धान्तिक रूपले समाधान गरेर जानुपर्ने हो। जहाँसम्म मलाई लाग्छ छलफल गर्दै जाने हो भनेदेखि एकातिर समाजवाद भनेको बाँड्ने मात्रै हो भन्ने चेतना, अर्कोतिर विकास भनेको ग्रोथ मात्रै हो, त्यो एनसेल ग्रोथ जसले 10 करोड चाहिँ एफडिआई लिएर आउँछ र 53 अरब त घोटाला मात्रै गर्छ, 10 अरब ल्याउँछ 53 अरब घोटाला गर्छ। यो खालको ग्रोथ र त्यो खालको डेमोक्रेसीका बिचमा, के अरे समाजवादको बिचमा समाधान फेरि पनि मार्क्सवाद हो। मार्क्सवादले हामीलाई यहाँनिर गाइड गर्छ। यसले के भन्छ भने समाजवाद ऐतिहासिक हुन्छ, हरेक युगमा समाजवादतर्फको यात्रा त्यही युगको उत्पादक शक्तिले, उत्पादन सम्बन्धहरूले व्याख्या गर्छन्। यदि यसो हो भनेदेखि आज हामीले गर्ने के हो, आज समाजवादको ठ्याक्कै कस्तो हुन्छ भन्दा एक लाइनमा भन्ने हो भने समाजवाद, आजको समाजवाद सम्भवतः 10 वर्षका लागि, अरू 15 वर्षका लागि समाजवाद भनेको काम नभएकाहरूले काम पाउने, बेरोजगारहरूले काम पाउने र काम गर्न सक्नेहरूले, अझै यसरी भनौँ, काम गर्न सक्नेहरूले काम पाउने, गर्न नसक्नेहरूले संरक्षण पाउने राज्य आगामी 10 वर्ष 15 वर्षका लागि हाम्रो समाजवाद हुनेछ। र त्यही दौरानमा हामीले समृद्धि पनि प्राप्त गर्दै गर्छौँ र त्यो समृद्ध बन्दै जाँदा हामी 10 वर्ष 15 वर्ष पछाडि समाजवादको अर्को यात्रामा, अर्को ऐतिहासिक यात्रामा प्रवेश गर्छौँ भन्ने मलाई लाग्छ। अन्तत यो पपुलर बजेटको सपोर्ट गर्छु, तर बजेटहरूका बारेमा छलफल हुन आह्वान गर्छु। धन्यवाद।